पछिल्लो दिन संसद अधिवेशन बोलाएर भोलिपल्ट स्थगन गरेको बालेन्द्र शाह नेतृत्वको सरकारले दुई अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न सिफारिस गरेको हो। ती अध्यादेश मंगलबार नै शीतल निवास पुगेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। यसअघि वैशाख 9 गतेको मन्त्री परिषदको बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिस अनुसार राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरेका थिए। तर वैशाख 10 गतेको सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन स्थगित गरेका थिए। यसैबीच प्रमुख प्रतिपक्षी कांग्रेसले सदन स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने सरकारको कदमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कांग्रेसले विज्ञप्ति निकालेर सरकारले विधिको शासन र संसदलाई अविश्वास गरी अध्यादेश सिफारिस गरेको ठहर गरेको छ। यसैगरी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संसद रोकेर अध्यादेश मार्फत विधेयक ल्याई सरकार सञ्चालन गर्नु प्रजातान्त्रिक र संसदीय अभ्यास विपरीत कदम भएको प्रतिक्रिया दिएका छन्। वैशाखको 15 बित्दा पनि संसद बैठक नबोलाउँदा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल र प्री बजेट छलफल देखावटी मात्रै हुने भएको छ। सरकारले प्रत्येक वर्ष जेठको 15 गते संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिन्छ। त्यसपछि नीति तथा कार्यक्रममाथि संसदमा छलफल हुन्छ। सांसदहरूले समर्थन, आलोचना र सुझाव राख्छन्। बजेट ल्याउनु अघि नै सरकारले संसदमा बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्छन्। त्यसमा आधारित रहेर सांसदहरूले छलफलमा भाग लिने व्यवस्था छ। यस क्रममा उनीहरूले कुन क्षेत्रमा बढी लगानी गर्ने, कर नीतिमा के परिवर्तन गर्ने, विकास प्राथमिकता के हुने जस्ता सुझाव दिन्छन्। यसलाई प्री बजेट छलफल भनिन्छ। नीति कार्यक्रम र प्री बजेट छलफलका क्रममा सांसदले दिएका सुझाव समेटेर सरकारले बजेट ल्याउनुपर्छ। सुझाव समेट्न छलफल र बजेट प्रस्तुत हुने समय बीच पर्याप्त समय चाहिन्छ। तर यो पटक पनि संसद अधिवेशन आह्वानमै भइरहेको ढिलाइले नीति कार्यक्रम र प्री बजेट छलफलका क्रममा सांसदले दिने सुझाव नसमेटिने खतरा बढेको हो। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको तयारी तीव्र पारिएको छ। यसैको तयारी स्वरूप भारतका विदेश सचिव विक्रम मिश्री वैशाख 28 गते नेपाल आउन लागेका छन्। 2 दिन नेपालमा रहने उनले प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा पत्र हस्तान्तरण गर्ने बताइएको छ। भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री बालेनलाई भेटेरै निम्तो दिन्छन् या परराष्ट्र मन्त्रालय मार्फत दिनेछन् भन्ने टुङ्गो लागेको छैन। मिश्रीले नेपाल भ्रमणका क्रममा परराष्ट्र सचिव अमृत बहादुर राई सहित परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतलाई भेट्ने कार्यक्रम छ। उनको 2 दिनको भ्रमण तालिकाबारे परराष्ट्र मन्त्रालय र नेपाल स्थित भारतीय दूतावासले तयारी गरिरहेको जनाइएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कांग्रेसको विशेष महाधिवेशन भदौ 24 गतेकै निरन्तरता रहेको प्रतिक्रिया दिएका छन्। मंगलबार धुमबराईमा आफूपक्षीय भेला राखेर नेता खड्काले कांग्रेस आधिकारिकताबारे निर्वाचन आयोगको निर्णय पनि त्यसैको निरन्तरता भएको दावी गरेका छन्। उनले त्यसैको जगमा रासोपाले 2/3 बहुमत हासिल गरेको तर्क गरेका छन्। आफ्नो व्यक्तिगत कुरा भन्दै उनले जसले 24 गतेको घटना घटायो त्यसैको सिलसिलामा विशेष महाधिवेशनको काम भएको पनि उनले बताएका छन्। विशेष महाधिवेशन नभएको भए रासोपाको 2/3 नआउने दावी उनले गरे। गगन थापा पक्षलाई आधिकारिकता दिन सर्वोच्च अदालतले गरेको व्याख्या आफूलाई चित्त नबुझेको भने उनले बताएका छन्। तर लोकतान्त्रिक पार्टी भएकाले यो निर्णय मानेको उनको भनाइ छ। भेलामा सहभागीहरूले पार्टी एकता कायम राख्न सभापति गगन कुमार थापाले पहल कदमी नगरेको गुनासो गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले मन्त्रालयभित्र भइरहेको इन्धन दुरुपयोगबारे अनुसन्धान गरी संलग्नलाई कारवाही गर्न निर्देशन दिएकी छिन्। जेनजी आन्दोलनका क्रममा जलेका सवारी साधनको नाममा समेत कर्मचारीले इन्धन लिने गरेको खुलेपछि मन्त्री मेहताले मन्त्रालयका प्रशासन सचिव दिल्ली राम शर्मालाई छानबिनका लागि निर्देशन दिएकी हुन्। आन्दोलनका क्रममा स्वास्थ्य मन्त्रालयका 18 र मन्त्रालय अन्तर्गतका अन्य निकायका 6 गरी कुल 24वटा गाडी जलेका थिए। पूर्ण रूपमा क्षति भएर काम नलाग्ने अवस्थामा पुगेका तिनै सवारी साधनको विवरण देखाएर कर्मचारीले इन्धन सुविधा लिने गरेको पाइएपछि मन्त्री मेहताले कडा कदम चालेकी हुन्। नेपाल भारत सीमा नाकाबाट 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ।
अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले दायर गरेको रिटमा न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश भएको हो। नेपाल चीन सीमा नाका वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रुहरूका लागि भन्सार छुटको सीमा धेरै, तर भारतसँगको खुला सीमामा 100 रुपियाँको मात्र सीमा तोकिनुले मधेस क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको जिकिर रिटमा गरिएको छ। आजको युगमा 100 रुपियाँमा कुनै पनि दैनिक उपभोग्य वस्तु नआउने भन्दै यो सीमालाई अव्यवहारिक भनिएको छ। आफूलाई स्वागत नगरेको भन्दै रासोपाका सांसद विश्वराज पोखरेलबाट थर्काइएका विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षले माफी मागेका छन्। खिजीदेम्बा गाउँपालिका वडा नम्बर 2 रगनीमा रहेको श्री चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तबहादुर मगर र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर बुढाथोकीले मंगलबार विज्ञप्ति जारी गर्दै सांसद पोखरेलसँग माफी मागेका हुन्। वैशाख 10 मा सांसद पोखरेलले आफूलाई गेटमा स्वागत गर्न नआएको भन्दै प्रधानाध्यापक सन्तबहादुर मगरलाई थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियो भाइरल भएपछि सांसद पोखरेलको चौतर्फी आलोचना भएको थियो। आलोचना बढेपछि सांसद पोखरेलले प्रसँग माफी समेत मागेका थिए।